हजुर
तर कुनै पनि ठुला पहुँचवाला नेताहरूलाई कारवाही भएको इतिहास यो देशमा छैन।
हजुर
हाम्रो निष्कर्ष हो कि सुन तस्करी सेटिङ बिना सम्भवै छैन। हिजो खस आर्य र जनजातिहरूको बिचमा द्वन्द्व चर्काउने प्रयास गरिएकै हो। हाम्रो मेलमिलाप उस्तै छ। कसैले ठगेको, तपाईँको जग्गा कसैले खाइदिएको, तपाईँलाई कसैले मिटर ब्याजले पिल्साएर उठीवास लगाइदिएको, तपाईँका चेलीबेटीहरूलाई बेचबिखन गरेको, तपाईँका दाजुभाइ दिदीबहिनी विदेशमा अलपत्र परेको विषय कहिले पनि सञ्चार माध्यमको प्राथमिकतामा पर्दैन।
हजुर
सिधा कुरा रवि लामिछाने जसले ती विषयहरूलाई, भुइँ मान्छेका विषयहरूलाई सञ्चार माध्यमको हेडलाइनको विषय बनायो।
हजुर हजुर
श्याम परदेशी जस्ता शोषकहरूलाई जो ऋणको बदलामा छोरी माग्थे, त्यस्ता शोषकहरूलाई जेल पठाएर जसले भुइँ मान्छेहरूलाई न्याय दिलायो।
हजुर हजुर
तपाईँले कुनै पनि सरकारी सुविधा प्राप्त गर्नको लागि नेता चिनेको हुनुपर्छ।
हजुर
नगरपालिकाबाट पाउने सुविधा पाउन तपाईँले मेयर चिनेको हुनुपर्छ। तपाईँले राष्ट्रिय स्तरबाट पाउने सुविधा पाउन तपाईँले मन्त्री चिनेको, सांसद चिनेको हुनुपर्छ।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जहाँ सुविधा पाउन त के, चुनावको टिकट पाउन पनि कुनै नेता चिन्नु पर्दैन। नागरिकता पाउनु पर्नेहरूले नागरिकता पाउनु पर्दैन भनेर कहिल्यै पनि भनेको होइन। नागरिकता नपाउनु पर्नेहरूलाई चाहिँ दिनु हुँदैन भनेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व पार्टी अध्यक्ष रवि लामिछानेज्यू गर्दै हुनुहुन्छ, उहाँलाई मधेस विरोधी पार्टी भनिएको छ, त्यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सुस्तावासीहरूको नागरिकताको आन्दोलनलाई पहिलोपल्ट राष्ट्रिय टेलिभिजनमा स्थान दिएको हो रवि लामिछानेले। हजुर,
हाल नेपालमा ठुल्ठुला घटनाहरूको फाइलहरू खुलिराखेको छ। यसै क्रममा जुन हाम्रो एउटा ठुलो 100 किलोको हाराहारीमा सुन काण्ड अहिले भेटियो, तपाईँको पार्टीको सभापति लगायतका नेताहरूले कतिको आवाज उठाउनु भएको छ? धरानमा मन्दिर अगाडि चर्च र नेपालको संविधान उल्लङ्घन गरी विभिन्न सोसल मिडियामा गाईको मासु खाएर पोस्ट गरिँदै आए। हजुर
हामीले भनेको के मात्रै हो भने वैवाहिक अङ्गीकृतहरूलाई चाहिँ विवाह गर्ने बित्तिकै खुरुखुरु नागरिकता नदिउँ, त्यसमा एउटा निश्चित समय अवधि राखौँ।
हजुर
संविधानले स्वतः दिएको छ, कुनै पनि राष्ट्रिय जनावर, कुनै पनि देशको राष्ट्रिय जनावर मार्नु स्वतः गैर कानुनी हो, स्वतः असंवैधानिक।
हजुर हजुर
नेपालमा जातीय द्वन्द्व फैलाउन चाहनेहरू कहिल्यै पनि सफल भएका छैनन्। राष्ट्र भारत जोसँग हाम्रो रोटीबेटीको सम्बन्ध चल्छ, उसले पनि विवाह गरेको 7 वर्ष नभइकन नागरिकता दिँदैन, 1955 को उसको नागरिकता ऐन अनुसार।
हजुर।
त्यसकारण वैवाहिक अङ्गीकृतका लागि मात्रै हदम्याद राखौँ भनेको हो हामीले।
विगत केही महिनादेखि नेपालमा धार्मिक हिंसा बढ्ने खतरा देखिएको छ।
यो नेपाली समाज भनेको मिश्रित समाज हो। तपाईँ र मलाई कसैले 2-4 लाख डलर खर्च गरेर विभाजन गराउन सक्दैन।
संविधान विपरीत काम गरेको आपराधिक क्रियाकलापप्रति तपाईँहरूको के धारणा रहेको छ?
हिजो पहाडी र मधेसीको बिचमा द्वन्द्व चर्काउने प्रयास गरिएकै हो। आजसम्म हामी मिलेर बसिरहेकै छौँ।
हजुर,
लुम्बिनीको आवाज हामी पुर्याउँछौँ तपाईँ माझ।
सम्पूर्णलाई नमस्कार, म राजन कुमार मिश्रा, तपाईँहरू स्वागत छ लुम्बिनी ताजा खबरमा। आज हामी माझ हुनुहुन्छ नेपालकै प्रख्यात व्यक्ति जो स्वरको धनी मानिन्छ, राष्ट्र स्वतन्त्र पार्टीको प्रख्यात वक्ता हुनुहुन्छ रमेश प्रसाईजी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। म मेरो व्यक्तिगत र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँको यो च्यानल हेरिरहनुभएका सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा नमस्कार, जय देश जय घन्टी।
सर, आजभोलि तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामी सङ्गठन निर्माणमा व्यस्त छौँ। समाजको परिवर्तनको सपना बोकेर जसरी हामी हाम फाल्यौँ, विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूलाई, युवाहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई समाज परिवर्तनको सन्देश छरेर एकताको सूत्रमा जोड्ने प्रक्रियामा हामी व्यस्त छौँ।
हजुर हजुर। सर, तपाईँ त एउटा नेपालकै एउटा प्रख्यात व्यक्ति हुनुहुन्छ, प्रसिद्ध व्यक्ति हुनुहुन्छ र तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नुको कारण के होला सर?
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवृत्ति हेरेर मैले यो पार्टी रोजेँ। कहिलेकाहीँ हामीलाई खालि रवि लामिछानेको व्यक्तित्व हेरेर मात्रै आए यिनीहरू भन्ने आरोप पनि लाग्छ।
हजुर
रवि लामिछाने एउटा व्यक्ति मात्र होइन, त्यो व्यक्तिका पछाडि लुकेको प्रवृत्ति हेरेर हामी आकर्षित भएका हौँ, जुन प्रवृत्तिले पहिलो पटक भुइँ मान्छेहरूका समस्यालाई राष्ट्रिय मिडियाको हेडलाइन बनायो।
हजुर हजुर
हिजोसम्म तपाईँलाई कसैले ठगेको, तपाईँको जग्गा कसैले खाइदिएको, तपाईँलाई कसैले मिटर ब्याजले पिल्साएर उठीबास लगाइदिएको, तपाईँका चेलीबेटीहरूलाई बेचबिखन गरेको, तपाईँका दाजुभाइ दिदीबहिनी विदेशमा अलपत्र परेको विषय कहिले पनि सञ्चार माध्यमको प्राथमिकतामा पर्दैन थियो।
हजुर हजुर
एउटा त्यस्तो प्रवृत्ति, सिधा कुरा रवि लामिछाने, जसले ती विषयहरूलाई, भुइँ मान्छेका विषयहरूलाई सञ्चार माध्यमको हेडलाइनको विषय बनायो, जसले आफ्नो पेसाभन्दा माथि उठेर समाजप्रतिको दायित्व सम्झेर जसले बाढीले डुबेको तिलाठीमा गरिब मुसहर समुदायका लागि बस्ती बनायो, जसले राजकोटमा अस्पताल बनायो, जसले श्याम परदेशी जस्ता शोषकहरूलाई जो ऋणको बदलामा छोरी माग्थे त्यस्ता शोषकहरूलाई जेल पठाएर जसले भुइँ मान्छेहरूलाई न्याय दिलायो, त्यो प्रवृत्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीको जग हो र त्यसैलाई हेरेर म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित भएँ।
हजुर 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 हजुर। अनि
पार्टीका अन्य विधिहरू पनि छन्, जस्तो कि तपाईँले अहिले यहाँ गाउँठाउँमा देख्नुभएको होला, खास गरी मधेसमा, पहाडमा पनि त्यो प्रचलन छ।
हजुर हजुर
तपाईँले कुनै पनि सरकारी सुविधा प्राप्त गर्नको लागि नेता चिनेको हुनुपर्छ, नगरपालिकाबाट पाउने सुविधा पाउन तपाईँले मेयर चिनेको हुनुपर्छ, तपाईँले राष्ट्रिय स्तरबाट पाउने सुविधा पाउन तपाईँले मन्त्री चिनेको, सांसद चिनेको हुनुपर्छ।
हजुर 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 एकदम।
हामी कहाँ, हामी त्यस्तो पार्टी बनाइरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जहाँ सुविधा पाउन त के, चुनावको टिकट पाउन पनि कुनै नेता चिन्नु पर्दैन। रवि लामिछानेले चुनावको टिकट दिने होइन। यो क्षेत्रको मेयरको उम्मेदवार भोलि को हुने, यहाँको सांसदको उम्मेदवार भोलि को हुने, त्यो यहीँका पार्टी सदस्यहरूले छान्ने हो। यसलाई हामी प्राइमेरी इलेक्सन सिस्टम भन्छौँ।
हजुर हजुर सर, थोरै मैले यसमा अब थप गर्न खोजेँ।
हजुर हजुर,
हाल नेपालमा ठुल्ठुला घटनाहरूको फाइलहरू खुलिराखेको छ। यसै क्रममा जुन हाम्रो एउटा ठुलो 100 किलोको हाराहारीमा सुन काण्ड अहिले भेटियो, तपाईँको पार्टीको सभापति लगायतका नेताहरूले कतिको आवाज उठाउनु भएको छ?
बुलन्द आवाज उठाइरहेको छ पार्टीले। हाम्रा सांसदहरूले असाध्यै गम्भीरतापूर्वक संसदमा आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ यो विषयमा।
हजुर
हाम्रो निष्कर्ष हो कि सुन तस्करी सेटिङ बिना सम्भवै छैन र सुन काण्डमा र अन्य काण्डहरूमा पनि आज ठुला ठुला नेताहरूको नाम आइरहेको छ।
हजुर हजुर
तर यो नाम आउने मात्रै हो, यो हुनेवाला केही होइन भन्ने हामीलाई लाग्छ। अलिकति हामी शङ्काको सुविधा पनि लिइरहेका छौँ, किनभने पहिला पनि यस्ता काण्डहरू आएका हुन्, तर कुनै पनि ठुला पहुँचवाला नेताहरूलाई कारवाही भएको इतिहास यो देशमा छैन।
हजुर हजुर। यो सर अझै मैले एउटा यसमा थपेँ, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व पार्टी अध्यक्ष रवि लामिछानेज्यू गर्दै हुनुहुन्छ, उहाँलाई मधेस विरोधी पार्टी भनिएको छ।
हजुर,
यो विगत केही महिना अगाडि हाम्रो नागरिकता विधेयक पारित भयो, त्यसमा हाम्रो मधेसतिर ठुला ठुला आवाजहरू उठ्यो उहाँप्रति, उहाँ मधेस विरोधी पार्टी हो भनेर। त्यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
सुस्तावासीहरूको नागरिकताको आन्दोलनलाई पहिलोपल्ट राष्ट्रिय टेलिभिजनमा स्थान दिएको हो रवि लामिछानेले।
हजुर
अभियन्ता रावत जस्ता कैयौँ नागरिकता पीडितहरूका समस्या उठाएर न्याय दिलाएको हो रवि लामिछानेले।
हजुर
मधेसी समुदायलाई मिटर ब्याजमा पिल्साउने श्याम परदेशी जस्ता शोषकहरूलाई कानुनको कठघरामा उभ्याएको हो रवि लामिछानेले।
हजुर
त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता पाउनु पर्नेहरूले नागरिकता पाउनु पर्दैन भनेर कहिल्यै पनि भनेको होइन, नागरिकता नपाउनु पर्नेहरूलाई चाहिँ दिनु हुँदैन भनेको हो। नागरिकता नहुनुको दुःख हामीलाई थाहा छ। हामी चाहिँ त्यो सुस्ता चाहिँ चाहिने, तर सुस्तावासीहरूलाई नागरिकता नदिइराख्ने त्यस्तो खोक्रो राष्ट्रवादमा हामी विश्वास गर्दैनौँ। नागरिकताको कारणले कोही पनि पीडित हुनु हुँदैन, तर जन्मसिद्धका सन्तानहरूले नागरिकता पाउनै पर्छ भनेका हौँ हामीले।
हजुर
हामीले भनेको के मात्रै हो भने वैवाहिक अङ्गीकृतहरूलाई चाहिँ विवाह गर्ने बित्तिकै खुरुखुरु नागरिकता नदिउँ, त्यसमा एउटा निश्चित समय अवधि राखौँ, निश्चित प्रावधान राखौँ।
हजुर
किनभने छिमेकी राष्ट्र भारत जोसँग हाम्रो रोटीबेटीको सम्बन्ध चल्छ, उसले पनि विवाह गरेको 7 वर्ष नभइकन नागरिकता दिँदैन, 1955को उसको नागरिकता ऐन अनुसार।
हजुर
त्यसकारण वैवाहिक अङ्गीकृतका लागि मात्रै हदम्याद राखौँ भनेको हो हामीले, नागरिकताको कारणले कोही पीडित हुनुपर्छ भनेको होइन।
हजुर सर। अनि लास्ट हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो लास्ट क्वेसन, विगत केही महिनादेखि नेपालमा धार्मिक हिंसा बढ्ने खतरा देखिएको छ। धरानमा मन्दिर अगाडि चर्च र नेपालको संविधान उल्लङ्घन गरी विभिन्न सोसल मिडियामा गाईको मासु खाएर पोस्ट गरिँदै आएको अनि हाम्रो संविधानमा संविधान विपरीत काम गरेको आपराधिक क्रियाकलापप्रति तपाईँहरूको के धारणा रहेको छ, यसलाई स्पष्ट पारिदिनुहोस्। तपाईँको पार्टीले के आगामी कदमहरू चाल्छ?
यसको जवाफ हामीले दिनै पर्दैन, संविधानले स्वतः दिएको छ। कुनै पनि राष्ट्रिय जनावर, कुनै पनि देशको राष्ट्रिय जनावर मार्नु स्वतः गैर कानुनी हो, स्वतः असंवैधानिक हो।
हजुर हजुर हजुर
यसका पछाडि ठुलो खेलो फड्को छ।
हजुर
यो खालि दुई समुदायहरू बीच भइरहेको वाद विवाद होइन, यो परिचालित हो, यो प्रायोजित हो।
हजुर हजुर हजुर
तर त्यसरी नेपालमा जातीय द्वन्द्व फैलाउन चाहनेहरू कहिल्यै पनि सफल भएका छैनन्।
हजुर
हिजो पहाडी र मधेसीको बीचमा द्वन्द्व चर्काउने प्रयास गरिएकै हो, आजसम्म हामी मिलेर बसिरहेकै छौँ।
हजुर।
हिजो खस आर्य र जनजातिहरूको बीचमा द्वन्द्व चर्काउने प्रयास गरिएकै हो, हाम्रो मेलमिलाप उस्तै छ। त्यस्तो प्रयास गर्नेहरू रसातलमा पुगेका छन् र तिनीहरूको जमानत जफत भएको छ चुनावमा। किनभने यो नेपाली समाज भनेको मिश्रित समाज हो। तपाईँ र मलाई कसैले 2-4 लाख डलर खर्च गरेर विभाजन गराउन सक्दैन।
हस् सर, अब लास्टमा हाम्रो च्यानलको माध्यमबाट तपाईँ हाम्रो यहाँ लुम्बिनीवासी र देशवासीलाई के भन्न चाहनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी समाज परिवर्तनका लागि एउटा अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरू जनताले आफ्नो जीवनमा प्राप्त गर्नुपर्छ, त्यस्तो किसिमको समाजवादी लोक कल्याणकारी राज्य निर्माण हुनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको पार्टी हो। त्यसकारण म लुम्बिनीवासी र सम्पूर्ण देशवासीहरूलाई यति मात्र भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आँखा चिम्लेर विश्वास गर्नु पर्दैन। हाम्रा गल्तीहरूमा खबरदारी गर्नुहोस्, हामीलाई घचघच्याउनुहोस्, हाम्रो आलोचना पनि गर्नुहोस्, तर विक्रम सम्वत 2084 सालमा एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो घन्टी चिन्हलाई परीक्षण गर्नुहोस्। हामी फेल भयौँ भने 2089 सालको अर्को चुनावमा रिजेक्ट गरिदिनुहोस्, तर एक पटक परीक्षण गर्नुहोस्।
हस् सर, धन्यवाद।